दर्शकवृन्द, के देशभन्दा ठुलो धर्म हो? किन अराजक बनिरहेका छौँ हामी नेपालीहरू?
मूलवासी मङ्गोलहरू र मुस्लिम सिंहै समुदाय यदि सडकमा उत्र्यो भने तिमीहरूको 12 बज्छ।
कसैले भन्छ हिन्दू भगाऊ देश बचाऊ, कसैले भन्छ गाई काटेर खानुपर्छ।
अहिलेको जमानामा पनि मन्दिर छिर्न नपाउने हुन्छ, मन्दिर प्रवेश गर्न रोक लाउने हुन्छ।
यो मान्छेले केही समय अगाडि एउटा अभिव्यक्ति दिएको रहेछ, राईहरूले साकेला नाच्दा गोरुको टाउको राखेर नाच्छ। क्या नाच्छ? म पनि राईको छोरा हो।
जब मानिस जात धर्मलाई हतियार बनाउन थाल्छ, आफ्नो पुर्खौली सभ्यता, संस्कृति, पहिचान भुल्दै जान्छ। मेरो देश मभन्दा माथि होइन, मभन्दा तल छ। मेरो जात, मेरो धर्म मेरो देशभन्दा माथि छ भनेर सोच्न थाल्छ। त्यसपछि देशमा अराजक, हिंसा युद्धमा परिणत हुन्छ।
राई लिम्बू जुध्न तयार छन्।
सीमा झ्याप्ने बाँदर मुखीहरूलाई हात
निकाले चाहिँ सबै बोल्न मिल्ने, हामीले मात्रै बोल्न नहुने होइन।
माननीय आर्यन राई।
होसमा बस, यो हिन्दू सम्राट भनेर तिमीहरू सनातनीपन नदेखा।
खरानी ग्याङहरूको सरकार आएपछि त झन्।
दर्शकवृन्द, नेपाललाई कमजोर बनाउने सबैभन्दा सजिलो बाटो भनेको जातीय र धार्मिक द्वन्द्व भट्काउनु हो। धर्म आस्था हो, हतियार होइन। जात पहिचान हो, विभाजनको आधार होइन। जब जात र धर्मको नाममा मानिस एक अर्काको शत्रु बन्न थाल्छन्, त्यहीँबाट गृहयुद्धको बिउ रोपिन्छ। आज म कुनै धर्मको पक्षमा बोल्न आएको छैन, कुनै जातिको पक्षमा पनि होइन। म केवल एउटा नेपालीको रूपमा अर्को नेपालीसँग मनका कुरा गर्न आएको हुँ। सामाजिक सञ्जाल खोल्न साथ कसैको धर्ममाथि व्यङ्ग्य, कसैको जातिमाथि अपमान, कसैको आस्थामाथि घृणा शब्दहरू यस्ता हुन्छन्, मानौ हामी एउटै देशका नागरिक होइनौँ, एक अर्काका शत्रु हौँ। यही बाटोमा हामी धेरै टाढासम्म हिँडिरह्यौँ भने भोलि के हुनेछ, इतिहासले हामीलाई सिकाउँछ। समाजलाई धर्म, जात वा पहिचानका आधारमा एक अर्का विरुद्ध उभ्याइन्छ, त्यसको मूल्य साधारण जनताले तिर्नुपर्छ। संसारका केही देशहरूले यस्ता विभाजनका कारण लामो समयसम्म हिंसा, अस्थिरता र गरिबी भोगेका छन्। त्यसैले नेपालले त्यस्तो बाटो रोज्नु हुँदैन। हामी आफूलाई गर्वका साथ वीर गोर्खाली भन्छौँ, तर वीरता भनेको सामाजिक सञ्जालमा एक अर्कालाई गाली गर्नु होइन। वीरता भनेको फरक विचार भएका मानिसको पनि सम्मान गर्न सक्नु हो। वीरता भनेको रिसलाई जित्नु हो। वीरता भनेको देशलाई जोड्नु हो, टुक्र्याउनु होइन। जब एउटा बच्चा जन्मिन्छ, उसले कुनै धर्म बोकेर जन्मिँदैन, उसले कुनै जात बोकेर जन्मिँदैन, ऊ केवल एउटा मानव भएर जन्मिन्छ। पछि परिवार, समाज र संस्कृतिबाट उसले आफ्नो आस्था, परम्परा र पहिचान सिक्छ। त्यसैले आस्था सम्मानको विषय हो, घृणाको होइन। जात पहिचानको विषय हो, विभाजनको होइन। यदि हामी साँच्चै नेपाललाई माया गर्छौँ भने पहिले म कुन जातिको, म कुन धर्मको भन्नुभन्दा म नेपाली हुँ भन्न सिकौँ। तिम्रो धर्म के हो भन्नुभन्दा तिमी कस्तो मानिस हौ भनेर सोध्न सिकौँ। देश कमजोर बनाउने शक्ति बाहिरबाट मात्र आउँदैन। कहिलेकाहीँ हामी आफैले आफ्ना शब्द, आफ्ना व्यवहार र आफ्नै घृणाले देश कमजोर बनाइरहेका हुन्छौँ। आज हामीले युट्युबमा गरेका घृणापूर्ण टिप्पणी वा टिकटक, फेसबुकमा फैलाएको झुटले कसैको मन मात्र दुख्दैन, यसले समाजमा अविश्वासको बिउ पनि रोप्न सक्छ। हामीले आफ्ना सन्तानलाई कस्तो नेपाल छोडेर जाने? एक अर्कालाई शङ्का गर्ने नेपाल कि एक अर्कालाई सम्मान गर्ने नेपाल? याद राख्नुहोस्, देश विकास सडक र भवनले मात्र हुँदैन। देश विकास तब हुन्छ जब नागरिकका मनहरू जोडिन्छन्। आउनुहोस्, आजदेखि एउटा सानो सङ्कल्प गरौँ। कुनै धर्मको अपमान गर्ने पोस्ट सेयर नगर्ने, कुनै जातिलाई होच्याउने शब्द प्रयोग नगर्ने, अफवाहभन्दा सत्यलाई रोज्ने, घृणाभन्दा सम्मान रोज्ने, विभाजनभन्दा एकता रोज्ने। हामी सबैको पूजा गर्ने तरिका फरक हुन सक्छ, भाषा फरक हुन सक्छ, संस्कृति फरक हुन सक्छ, तर हाम्रो आकाश एउटै हो, हाम्रो माटो एउटै हो, हाम्रो झन्डा एउटै हो, हाम्रो भविष्य पनि एउटै हो। त्यसैले पहिले हामी नेपाली बन्न सिकौँ। धर्म एउटा आस्था मात्रै हो, हतियार होइन।